सबैमा नमस्कार, जय श्री सीताराम। हामी आज विशेष गरेर बराहक्षेत्र चतराधाममा छौँ। यहाँहरूको समक्ष सबैलाई दर्शकबिनहरूमा नमस्कार। विश्वमा अशान्ति, दुर्घटना, महामारी, कोरोना, डेङ्गु जस्ता रोगले सताइरहेको बेलामा विश्व शान्ति कल्याणको लागि, समृद्धिको लागि गरिने यज्ञहरू हामीले धेरै सुन्यौँ। तर विश्वमै पहिलोचोटि हनुमन्त महायज्ञ सङ्कटमोचन, हनुमानजीको सङ्कटमोचन महायज्ञको तयारी हुँदैछ र सङ्कल्प र योग पुरुष अथवा जगद्गुरु रामानन्दाचार्य सेवा पीठ महायोगी सिद्ध बाबाज्यूको सङ्कल्पद्वारा विगत एक वर्षदेखि 1100 साधकद्वारा हनुमानजीको मन्त्र 1 अरब जपेर चाहिँ यो यज्ञ हुँदैछ। चतराधाम स्थित श्री रामानन्दाचार्य सेवा पीठ महायोगी सिद्ध बाबा तारक ब्रह्म पीठमा हुँदैछ। यही 2081 साल वैशाख 1 गतेदेखि 11 गतेसम्म यस कोटी होम हुँदैछ। यसमा तन मन धनले यहाँ आई पुण्य लाभ लिन सक्नुहुन्छ, यज्ञ स्थलमा आएर होम गर्न सक्नुहुन्छ र यहाँ मुठीदेखि मुरीसम्मको हजुरहरूले होम गर्न सक्नुहुन्छ। र यस यज्ञमा भाग लिनको लागि हिमालय जगद्गुरु रामानन्दाचार्य को आफ्नै पेज छ र युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ उहाँको। र आफ्नो युट्युबमा हिमालय सिद्ध महायोग हानिसकेपछि युट्युब च्यानल आउँछ, त्यहाँ गएर हजुरहरूले यथार्थ जानकारी पनि लिन सक्नुहुन्छ र यस यज्ञमा भाग लिनको लागि के कस्तो विधि छ भन्ने कुरो त्यहाँबाट पनि यथार्थ जानकारी लिन सक्नुहुन्छ। साथै यहीँ आएर पनि बुझ्न सक्नुहुन्छ। हामी अहिले चतराधाम स्थित जगद्गुरु श्री रामानन्दाचार्य सेवा पीठ महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानमा छौँ र यो दृश्य हामीले छायाङ्कन गरिरहँदाखेरि यस हवनकुण्डमा जुन देखिरहेको छ, यो हवनकुण्डमा करिब 1100 साधकद्वारा होमादि हुन्छ। भगवान्लाई आहुति हुन्छ, आहुतिद्वारा भगवान् खुसी हुनुहुन्छ, प्रकट हुनुहुन्छ, अर्थात् विश्वमा शान्ति आउँछ, समृद्धि हुन्छ, रोग हराउँछ भन्ने विश्वासका साथमा यो अघि बढिएको छ। वैदिक सनातनीहरूमा विशेष गरेर धर्म संस्कृति जोगिनुपर्छ। जहाँ आफ्नो धर्म जोगिन्छ, संस्कृति जोगिन्छ, त्यस देशमा उन्नति प्रगति हुन्छ र आफ्नो धर्मै हरायो भने त्यो देशै हराउँछ। र त्यसैको कारणले ठुल्ठुलाहरू यज्ञ हुन्छन्। यस यज्ञको पिता पुरुष हुनुहुन्छ महायोगी सिद्ध बाबाज्यूको सङ्कल्पद्वारा गरिने यस यज्ञमा यहाँहरू पनि भाग लिन सक्नुहुन्छ। चतराधाम स्थित महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान हनुमानको मन्दिरको परिषदबाट हामीले प्रत्यक्ष यहाँहरूलाई जोडिरहेका छौँ। जय श्री सीताराम। हजुरहरूले यहीँबाट पनि देख्न सक्नुहुन्छ यस यज्ञ कुण्डमा। साथै विश्व प्रसिद्ध अहिलेको भाइरल बाबा पनि भनिन्छ बागेश्वर धामको पनि यही 2081 साल वैशाख 5 गते उहाँको आगमन हुनेछ भने 9 गतेसम्म उहाँको मुखारबिन्दबाट हामीले हनुमान कथा, राम कथा श्रवण गर्न सक्छौँ र यसरी सबै नेपालीहरूले सुलभ तरिकाले उहाँको दर्शन गर्ने, साथै कथा श्रवण गर्ने करिब एकचोटिमा 10 लाख मान्छेहरूले उहाँको कथा सुन्ने पण्डाल छ। त्यो चाहिँ कौशिकी तटमा बनाइएको त्यो पण्डाल हामी यहाँहरूलाई देखाउनेछौँ। नेक्स्ट अथवा अघि नै पनि देखायौँ, फेरि पनि हामी निर्माण भइसकेपछि देखाउनेछौँ। अहिले निर्माण भइरहेको त्यो हामीले।
जय श्री राम, जय जय श्री सीताराम। प्रत्येक 12 वर्षमा लाग्ने कुम्भ मेलाको अवसरमा विश्वमा पहिलोचोटि हुन लागेको हनुमन्त महायज्ञको तयारी भइरहेको छ। हामी चतराधाम स्थित बराह क्षेत्र चतराधाम जगद्गुरु श्री रामानन्दाचार्य सेवा पीठ महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठान हनुमानको मन्दिरको परिषदमा छौँ, जहाँ यही 81 साल वैशाख 1 गतेदेखि 11 गतेसम्म हनुमन्त महायज्ञ कोटी होम लाग्दैछ र यस क्षेत्रमा सरसफाइ साथै निर्माण कार्य एकदम भइरहेको छ र यस निर्माण कार्य स्थलबाट हामीले प्रत्यक्ष यहाँहरूलाई देखाइरहँदा यहाँ करिब यो कुण्ड हामी अवलोकन गर्न सक्छौँ जहाँ कोटी होम लाग्दैछ। यो कोटी होमको लागि तयारी भएको यो यज्ञ मण्डल अब केही दिनपछि यो बेहुली जस्तो सिगारिनेछ। भर्खर आधी उधी भन्दा पनि 80% चाहिँ कार्य निर्माण भइसकेको छ, लगभग 20% बाँकी छ भने यो कोटी होमको लागि यज्ञ स्थलमा यो बेहुली जस्तो सिगारिनेछ भनेदेखि यहाँ जन्ती आउने, जसरी जन्ती आउँछन् त्यसै गरी भक्तजनहरू यहाँ घुइँचो बढ्नेछ। भारत लगायतका अन्य मुलुकबाट साधु सन्तहरूको व्यापक रूपमा आगमन हुनेछ र यो कोटी होममा उहाँहरूले पनि भाग लिने, साथै तारक ब्रह्म पीठ यहाँ राम मन्दिरको पनि त्यही दिन रामनवमीको उपलक्ष्यमा शिलान्यास हुँदैछ। विश्व शान्ति, समृद्धि, सङ्कटमोचन, कोरोना, डेङ्गु रोगदेखि आक्रान्त भएको बेलामा सङ्कटमोचनमा।